अब हामी हर्कराज राई नगर प्रमुख यतिखेर बाहिर हुनुहुन्छ, तपाईँलाई म देखाउन लागिरहेको छु यहाँ। त्यसै गरी सेवाग्राहीको के कस्तो कामहरू गर्नुहुन्छ, कस्तो कस्तो समस्या लिएर मेयर हर्क साम्पाङजीलाई भेट्न आउनुहुन्छ, मेयर साहबले के भन्नुहुन्छ होइन, सेवाग्राहीहरूको समस्या के हो होइन, मेयर साहबले चाहिँ कसरी सम्बोधन गर्छ भन्ने कुरा जस्ताका त्यस्तै मैले देखाइरहेको छु होइन। तपाईँले देखिरहेको हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। तर भए पनि विभिन्न त्यस्ता तत्त्वहरूले चाहिँ भिडियो नखिच्नु, नजानु भन्छन् होइन, साह्रो दुःख लाग्छ होइन। 84मा चाहिँ तपाईँको विचारमा चाहिँ धरान उपमहानगरपालिकामा होइन, अनि को मेयर आउँदा ठिक हुन्छ र कस्तो व्यक्ति आउँदा ठिक हुन्छ र किन? को आउँछ जस्तो लाग्छ? को आउँछ जस्तो लाग्छ? लाग्छ भन्ने कुरामा तपाईँको विचारमा?
मेयर को आउँछ भन्ने भन्दा नि अब हामी त श्रमजीवी मान्छे हो हेर्नु होइन, जो मेयर आए पनि धरानको विकास र समृद्धि नै हुने हो होइन। खानेपानीदेखि लिएर विभिन्न सडक बाटोदेखि यहाँका औद्योगिक क्षेत्रदेखि सबै कुरा विकास जसले गर्दा उनै हो, चाहे पार्टी चाहे स्वतन्त्र, मलाई त त्यसमा टेन्सन पनि छैन। तर के चाहिँ हो भने अब आउँदो दिनहरूमा चाहिँ 84को चुनावमा चाहिँ लगभग सक्षम मान्छे, धरानलाई चाहिने मान्छे जो
हजुर, श्रमदानमा हुनुहुन्छ, कुन ठाउँमा होला हजुर?
धरान 15, धरान 15।
दर्शकबिन, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर म धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङजीको कार्यकक्ष अगाडि उभिएर म बोलिरहेको छु र आदरणीय दर्शकबिन, धेरै हुन्छ नि त्यस्ता चिजहरूले, त्यस्ता तत्त्वहरूले चाहिँ के भन्छ भन्दाखेरि मेयर हर्क साम्पाङजीको कार्यकक्षमा गएर होइन, भित्र गएर भिडियो नखिच्नु होइन भनेर धेरैले भन्छन् होइन। अनि तनाव लाग्छ, टेन्सन लाग्छ होइन, के गरौँ कसो गरौँ, भित्र गएर खिचौँ किन भन्दाखेरि दर्शकबिन तपाईँलाई पनि थाहा छ, हिजोको दिनदेखि आजसम्म पनि मेयर हर्क साम्पाङजीको कार्यकक्षमा भित्र गएर भिडियो खिचिरहेको छु, जे छ त्यही देखाइरहेको छु। वास्तवमा किन भन्दाखेरि मेयर हर्क साम्पाङजी भनेको त नगर पिता हुनुहुन्छ होइन, हाम्रो प्रमुख हुनुहुन्छ, हाम्रो नगर प्रमुख हुनुहुन्छ। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले अब मेयर साहबले चाहिँ धरानमा के कस्तो योजना ल्याउँदैछ, त्यसै गरी सेवाग्राहीको के कस्तो कामहरू गर्नुहुन्छ, कस्तो कस्तो समस्या लिएर मेयर हर्क साम्पाङजीलाई भेट्न आउनुहुन्छ, मेयर साहबले के भन्नुहुन्छ होइन, सेवाग्राहीहरूको समस्या के हो होइन, मेयर साहबले चाहिँ कसरी सम्बोधन गर्छ भन्ने कुरा जस्ताका त्यस्तै मैले देखाइरहेको छु होइन। तपाईँले देखिरहेको हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। तर भए पनि विभिन्न त्यस्ता तत्त्वहरूले चाहिँ भिडियो नखिच्नु, नजानु भन्छन् होइन, साह्रो दुःख लाग्छ होइन। र यहाँ हाम्रा साथी सरहरू हुनुहुन्छ, उहाँहरूको राय के छ त त्यो कुरा पनि बुझ्छु र तपाईँले पनि राय दिनु होला। भित्र मेयर हर्क साम्पाङजीको कार्यकक्षमा गएर भिडियो खिच्नु कि नखिच्नु तपाईँले भनिदिनु होला। सबभन्दा ठुलो त तपाईँहरू हुनुहुन्छ, मेरो फ्यामिली हुनुहुन्छ होइन, हाम्रो नमस्कार अनलाइन टेलिभिजनको फ्यामिली हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ होइन। त्यही भएर यहाँ हाम्रो साथीहरूले पनि के भन्नुहुन्छ र तपाईँले पनि के कमेन्ट गर्नुहुन्छ, सल्लाह दिनु होला भन्नु टेलिभिजनमा।
नमस्कार सबैलाई।
सर, के भन्न चाहनुहुन्छ होइन? आजको टपिक तपाईँलाई थाहा छ, मेयर हर्क साम्पाङजीको कार्यकक्षमा गएर होइन मैले दिनौँ खिचिरहेको छु होइन, मैले जे छ त्यही देखाइरहेको छु। मैले आफ्नो तन मन मनमा साँची राखेर होइन, एउटा हुन्छ इमान्दारीको साँची राखेर मैले इमान्दारलाई शिरमा राखेर मैले यो काम गरिरहेको छु। किन भन्दाखेरि मेयर हर्क साम्पाङज्यू त नगर पिता हो होइन, सेवाग्राहीहरू कस्तो कस्तो समस्या लिएर आउँछ, मेयर साहबले कसरी सम्बोधन गर्छ, जे छ त्यही मैले देखाइरहेको छु होइन। तपाईँको विचारमा के छ, कति त्यस्ता तत्त्वहरूले चाहिँ भित्र मेयर साहबको कार्यक्रम गरेर नखिच्नु भन्छ, तपाईँको राय के छ यो विषयमा जानकारी दिनु पर्यो सर।
अब पहिलो सर्वप्रथम त मेरो नाम विनोद रसाइली जुरेली, सबैलाई नमस्कार होइन।
हजुरको पहिले परिचय दिनुहोस् न। हजुर
अब मेरो विचार राख्नु पर्दाखेरि चाहिँ अब त्यति धेरै म एकदमै तगडा मान्छे पनि होइन होइन, साधारण मान्छे भएको कारणले तपाईँले बोल्नुहोस् भन्ने हिसाबले चाहिँ तपाईँले भिडियो खिचेको एकदम राम्रो हो। एउटा चाहिँ तपाईँले चाहिँ समाजका राम्रो राम्रो काम मेयर साहबले गर्नुभएको काम चाहिँ त्यो अफिसियली कामहरू ती चिजहरू चाहिँ कतिपय मानिसहरू चाहिँ नेपालमा छैनन्, त्यो विदेशमा छन्, ती व्यक्तिहरूले पनि चाहिँ धरानमा यसरी काम हुँदैछ भन्ने त्यो एउटा सकारात्मक पाटोको हिसाबमा तपाईँले गर्नुभएको राम्रो कुरा हो। तर अर्को पाटो के भइदियो भन्दाखेरि तपाईँले सकारात्मक पाटो गरिरहँदाखेरि म ती अब तपाईँले त्यो तत्त्वहरू भन्नुभयो जसले भिडियो खिच्नुहुन्न त्यहाँ चाहिँ नजानु होला भन्नुभयो, म उहाँलाई पनि दोष चाहिँ दिन्न। किन भन्दाखेरि उहाँको पाटो र हामीले सबै कुराहरू चाहिँ हामीले बिचमा रहेर हेर्नु पर्दा त्यसलाई निहाल्दाखेरि चाहिँ मेरो पाटोमा चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँले गर्नुभएको सकारात्मक पाटो त्यो आफैमा राम्रो छ होइन, तपाईँलाई धन्यवाद। तर के चाहिँ हुन्छ भन्दाखेरि जस्तै तपाईँले आफ्नो च्यानलमा हालिरहेका ती चाहिँ भिडियोहरू चाहिँ तपाईँको चाहिँ समाजमा त्यो देखिसकेपछि विभिन्न तत्त्वहरू अरू तत्त्वहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ काटेर टुक्रा बनाएर होइन, एउटै चिजलाई 3 पटक देखाइदिएर होइन, अब त भनेको छ भने त त त त्यस्तो होइन, अनि अर्को गाली गरेको छ जा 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 त्यो टाइपको होइन, काटेर त्यो अति चाहिँ समाजमा एक खालको एउटा अति नै अलिकति नकारात्मक तरिकाले फैलिएको कारणले ती तत्त्वले तपाईँलाई भन्नु स्वाभाविक हो। किन भन्दाखेरि कसले भन्छ भन्दाखेरि तपाईँले त्यही व्यक्तिकै अब जो चाहिँ उहाँ अफिसमा आइरहँदा उहाँले कुनै प्रपोजल लिएर आउँदा तपाईँले खिच्नुभयो, खिचिसकेपछि त्यही व्यक्तिको चाहिँ त त त भनेर चाहिँ टुक्रा टुक्री अरूले हालिदिइसकेपछि तथानाम गाली आयो उसलाई। गाली आइसकेपछि त्यो भिडियो चाहिँ मेन कसले हालेको भन्दा तपाईँ सामु आउँछ, त्यो एउटा साधारण पाठ हो। तर अब त्यो हुँदा हुँदै हामीले काम नगर्ने त भन्ने प्रश्न पनि हुन्छ। अब कुनै हामी एउटा व्यवसाय गर्छौँ, त्यो व्यवसायमा नोक्सान होला, घाटा होला, डुब्ला, कि व्यवसाय नगर्ने भन्ने हुँदैन। तर अब आउँदो दिनहरूमा तपाईँले यी चिजहरू यसरी बनाउँदाखेरि, जुनै पनि कन्टेन्ट भिडियोहरू बनाउँदाखेरि कसरी चाहिँ बनाउने, अथवा थोरै भाइरल हुने बित्तिकै अथवा तपाईँको च्यानलमा अरू बेला 10,000, 5,000, 15,000ले हेर्थ्यो भने 50,000ले हेर्ने बित्तिकै जो व्यक्तिको हेरेको त्यो व्यक्तिलाई तपाईँले फलोअप गर्नुभयो भने, त्यो व्यक्तिको पनि विचार राखिदिनु भयो भने यो खालको तपाईँलाई चाहिँ समस्याहरू आउँदैन। म यही च्यानलबाट, तपाईँको च्यानलबाट भन्न चाहन्छु। त्यही कारणले हामी पत्रकारिता क्षेत्रमा जो जसले कलम चलाउनुहुन्छ, भिडियोहरू मार्फत चाहिँ समाजमा एउटा सचेतना, सही सूचना दिनुहुन्छ भने जुन भिडियो चाहिँ तपाईँको अत्यधिक दर्शकले रुचाएर हेर्नुभयो भने तपाईँले यो चाहिँ नबिर्सिनु होला कि त्यो भिडियो सँगसँगै त्यो व्यक्ति, सम्बन्धित व्यक्तिलाई तपाईँले चाहिँ फलो गर्नुलाई अथवा त्यो निर्णायक भूमिका पत्रकारिताको पनि भएको कारणले पनि तपाईँले जुनै पनि भिडियो बनाउँदा, इन्द्र सर, तपाईँले जुनै पनि भिडियो बनाउँदा आउँदो दिनहरूमा चाहिँ तपाईँले फलो, किनकि तपाईँ कहाँ चुक्नुभयो भन्दाखेरि मैले त्यतिखेर पनि तपाईँलाई के भनेको थिएँ भने तपाईँको त्यो जुन भिडियो नबनाउनु नगर्नु भन्नुको चाहिँ ती व्यक्तिहरूले भन्नुको अर्थ चाहिँ अलिकति तपाईँले फलोअप अलिकति नगरेको कारणले पनि उहाँहरूले भन्न सक्नुहुन्छ। आउँदो दिनहरूमा तपाईँले यसलाई सुधारेर जानुहोला, यही शुभकामना पनि दिन चाहन्छु। र चाहिँ ती व्यक्तिहरूलाई जसले तपाईँलाई भिडियो नखिच्नु, त्यो नगर्नु, त्यहाँ नजानु भन्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले पनि त्यो भन्न पाउनुहुन्न, किनकि एउटा पत्रकारिता एउटा चाहिँ स्वतन्त्र हिसाबले काम गर्ने हो। त्यो कारणले चाहिँ अब तपाईँलाई मन पर्दा चाहिँ तपाईँको नगर्नु अनि मन पर्दा गर्नु भन्ने कुरा हुँदैन। त्यो कारणले हामी पत्रकार, कलाकार, साहित्यकार, सङ्गीतकार जुनै पनि फिल्डमा हामी निरन्तर कलम चलाइरहनुपर्छ, निरन्तर आफ्नो काम गरिरहनुपर्छ। चाहिँ तपाईँको घाटा, नाफा, तनाव, टेन्सन होइन, गाली गलोच आइ नै रहन्छ। अनि त्यो आएन भने त्यो व्यक्तिलाई काम गर्न ऊर्जा पनि मिल्दैन। त्यो कारणले पनि त्यहीलाई नै सफलताको रूपमा लिएर निरन्तर काम गर्नुपर्छ भन्न चाहन्छु।
अब एउटै अर्थमा भन्दाखेरि होइन, मेयर साहबको कार्यकक्षमा गएर भिडियो खिच्दा ठिक या ठिक होइन तपाईँको विचारमा?
होइन, मैले अघि पनि तपाईँलाई कार्यालयमा आएर तपाईँको चाहिँ भिडियो खिच्नु पाइन्छ सबैले, यो सार्वजनिक ठाउँ पनि हो।
होइन, एउटै अर्थमा, एउटै सेन्टेन्समा भन्नु पर्दाखेरि
तर सार्वजनिक ठाउँमा पनि अर्को चाहिँ के भन्दाखेरि गोपनीयता पनि हुन्छ है, हामीले चाहिँ बुझ्नुपर्ने। जस्तै तपाईँको चाहिँ सडक, तपाईँको चाहिँ हामी हिँड्ने सडक सार्वजनिक सडक पनि हो। अब त सार्वजनिक सडक भन्ने बित्तिकै तपाईँको चाहिँ सडकमा ट्याङ्की ड्याङ चुरोट सबैले खायौँ भने त्यहाँ असर पनि पर्न सक्छ हिँड्ने उनीलाई। त्यो कारणले कतिपय हामी सार्वजनिक ठाउँमा पनि गोपनीयता, कुन गर्ने कुन नगर्ने, कुन हदसम्म गर्ने भन्ने कुरा हुन्छ। त्यो कारणले नगरपालिका भिडियो गर्नु आफैमा पाइन्छ, त्यो सही हो। तर पनि आउँदो दिनहरूमा कतिसम्म खिच्ने, कस्तो चाहिँ तरिकाले खिच्ने, त्यसलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्नेमा चाहिँ पत्रकारमा चाहिँ भर पर्नु, त्यो पत्रकारितामा जसले पत्रकारिता गरिरहनु भएको छ उमा पनि भर पर्छ।
सर एउटा कुरा भनिदिनुहोस् न, अब कुराकानी गर्दै गर्दै तपाईँको विचारमा चाहिँ होइन, एकदम तपाईँ त प्रखर हो, तपाईँ प्रवक्ता हो होइन, जे छ फ्याट्टै बोल्ने मान्छे, 84मा चाहिँ तपाईँको विचारमा चाहिँ धरान उपमहानगरपालिकामा होइन, अनि को मेयर आउँदा ठिक हुन्छ र कस्तो व्यक्ति आउँदा ठिक हुन्छ र किन, को आउँछ जस्तो लाग्छ, को आउँछ जस्तो लाग्छ भन्ने कुरामा तपाईँको विचारमा?
अब यस्तो छ, अब मेयर को आउँछ भन्ने भन्दा नि अब हामी त श्रमजीवी मान्छे हो हेर्नु होइन, जो मेयर आए पनि धरानको विकास र समृद्धि नै हुने हो होइन। खानेपानीदेखि लिएर विभिन्न सडक बाटोदेखि यहाँका औद्योगिक क्षेत्रदेखि सबै कुरा विकास जसले गर्दा उनै हो, चाहे पार्टी चाहे स्वतन्त्र, मलाई त त्यसमा टेन्सन पनि छैन। तर के चाहिँ हो भने अब आउँदो दिनहरूमा चाहिँ 84को चुनावमा चाहिँ लगभग सक्षम मान्छे, धरानलाई चाहिने मान्छे जो कोही होस् आउनुहोस् भन्ने नै मेरो कामना हो।
कस्तो व्यक्ति चाहिँ आउनुपर्छ त धरानमा?
त्यही त भने नि त, तपाईँको समाजको विकास, यो धरानको चाहिँ एउटा चाहिँ उद्यम एउटै मात्रै होइन, तर यहाँ चाहिँ उद्योगदेखि लिएर विभिन्न चिजहरूको चाहिँ मजाले सबैसँग चाहिँ सहकार्य गर्दै अगाडि बढेर धरानलाई चाहिँ समृद्धितिर लाने व्यक्ति नै आउँदा चाहिँ राम्रो हो।
आदरणीय दर्शकवृन्द, अब तपाईँलाई म मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि कस्तो कस्तो फोटो राख्नु भएको छ, के के छ भन्ने विषयमा तपाईँलाई म जानकारी दिन लागिरहेको छु। अब हामी हर्कराज राई नगर प्रमुख यतिखेर बाहिर हुनुहुन्छ, तपाईँलाई म देखाउन लागिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, हर्कराज राई वर्तमान नगर प्रमुख 2079 2देखि हुनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ तिलक राई नगर प्रमुख 2076 8 महिना 8देखि 2079 1सम्म। त्यसै गरिकन तारा शर्मा 2074 4देखि 2075 4सम्म यहाँ मेयर साहबहरूको फोटो रहेको छ। त्यसै गरी मनोज कुमार म्याङ्बो नगर प्रमुख 2054 3देखि 2059 3सम्म। त्यसै गरिकन नगर प्रमुख ध्यानबहादुर राई नगर प्रमुख 2049 3देखि 2054 1सम्म रहेको छ। र यहाँ लेख्नुभएको छ, माथि घडी छ, यतिखेर ठ्याक्कै हेर्नु भने 2 बजेर 15 मिनट रहेको छ दिउँसोको भने सदाचारलाई स्वागत, भ्रष्टाचारलाई निषेध रहेको छ। र मेयर साहबको चाहिँ यो रहेको छ ढोका। र त्यसै गरिकन हामी देख्न सक्छौँ, बम देवन प्रधान पञ्च 2044 1देखि 2046 12सम्म रहेको छ भने कृष्ण कुमार राई प्रधान पञ्च 2035 12देखि 2041 11सम्म, गोविन्दराज मोक्तान प्रधान पञ्च 2023 12देखि 2025 7 र 2029 9देखि 2031 3सम्म रहेको छ भने सूर्य प्रसाद उपाध्याय प्रधान पञ्च 2019 8देखि 2023 7 र 2026 3देखि 2028 1सम्म, स्वर्गीय केदारनाथ खनाल, स्वर्गीय श्री केदारनाथ खनाल प्रधान सभापति विक्रम सम्वत 2017 मङ्सिरदेखि विक्रम सम्वत 2019 कार्तिकसम्म रहेको छ। र त्यसै गरिकन यहाँ मेयर हर्क साम्पाङज्यूको फोटो रहेको छ। यहाँ मानव अधिकारको लागि महिला एकल महिला समूह 2052 सालमा भनेर देखिन्छ। त्यसै गरिकन यहाँ स्वकीय सचिव रसिक थेबे सरको चाहिँ सिट रहेको छ भने यहाँ फोटोहरू देख्न सक्नुहुन्छ। यहाँ फोटो थुप्रै छन्। रसिक सर, स्वागत छ हजुरलाई हाम्रो। नमस्कार। सन्चै हुनुहुन्छ?
आराम छु हजुर।
आज मेयर साहब बाहिर हुनुहुन्छ होइन? जानकारी दिनुहोस् न, कुन ठाउँ जानुभएको होला?
आज मेयर साहब श्रमदानमा हुनुहुन्छ हजुर।
हजुर, श्रमदानमा हुनुहुन्छ।
धरान।
कुन ठाउँमा होला हजुर?
धरान 15 हजुर।
धरान 15मा है।
के हजुर, दुईजना त शशि सुब्बा।